여러분 안녕하세요. आज हामी यस भिडियोमा उल थेन्दे ग्रामर चाहिँ अध्ययन गर्न गइरहेका छौँ। कामको अवस्था वा पृष्ठभूमिको आधारमा अनुमान र मनसाय व्यक्त गर्नको लागि उल थेन्दे ग्रामरको चाहिँ प्रयोग गरिन्छ। यसलाई नेपालीमा अनुवाद गर्दाखेरि चाहिँ छ होला भनेर अनुवाद गर्न सकिन्छ। यसलाई थप अध्ययन गर्न हामी व्याकरण नियममा हेरौँ। व्याकरण नियममा अझै डिटेलमा चाहिँ एक्सप्लेन गरेको छ। यो अभिव्यक्ति भनेको उल थेन्दे भन्ने अभिव्यक्ति चाहिँ अनुमान वा मनसाय देखाउने उल थेइदा र कामको अवस्था वा पृष्ठभूमि देखाउने उन न्युन नुन्देसँग मिलेर बनेको हो। यो उल थेन्दे भन्ने आज हामीले पढिरहेको टपिक चाहिँ उल थेइदा प्लस उन न्युन नुन्दे यो दुईटा यो अभिव्यक्ति, यो दुईटा ग्रामर टपिक चाहिँ कम्बाइन भएर हैन, मिसेर मिलेर एकै ठाउँमा जोडिएर चाहिँ बनेको टपिक हो उल थेन्दे चाहिँ। सरल तरिकाले भन्नुपर्दा उल थेन्दे कामको पृष्ठभूमि र अवस्थाको आधारमा भविष्य वा सम्भावनाबारे अनुमान वा मनसाय व्यक्त गर्न प्रयोग गरिन्छ भनेर भन्न सकिन्छ भनेर चाहिँ यहाँनिर एक्सप्लेन गरेको छ। यो उल थेन्देले चाहिँ अब यो दुईटैले गर्ने काम चाहिँ गर्ने भयो। के गर्ने भयो भन्दाखेरि पृष्ठभूमि र अवस्थाको आधारमा चाहिँ भविष्य वा सम्भावनाबारे भविष्यवाणी गर्नको लागि हैन, कुनै पनि कुरा चाहिँ यस्तो होला भनेर अनुमान गर्नको लागि अथवा आफ्नो मनसाय व्यक्त गर्नको लागि चाहिँ प्रयोग गरिन्छ। यसलाई यो भविष्य भनेर चाहिँ भविष्यको सम्भावना छ। यसलाई मेनली हाम्रो यो टपिक अनुसार चाहिँ फ्युचर टेन्समा प्रयोग गरिन्छ। प्लस यसलाई चाहिँ पास्ट टेन्सको प्रत्यय प्रयोग गरेर चाहिँ पास्ट टेन्समा भएको कुराको पनि अनुमान वा मनसाय व्यक्त गर्नको लागि चाहिँ प्रयोग गर्न सकिन्छ। त्यो हामी अहिले इक्जाम्पल हेर्दाखेरि बुझिहाल्छौँ। अग्रवाक्य भनेको जुन सेन्टेन्समा चाहिँ उल्थेन्दे लागेको छ त्यसको पहिलो खण्ड अग्रवाक्यमा चाहिँ कुनै तथ्य वा अवस्थाबारे बलियो अनुमान वा भविष्यवाणी दिइन्छ हैन। अब यो अनुमान वा भविष्यवाणी गर्नको लागि नै चाहिँ प्रयोग गरिने ग्रामर टर्म भएको कारणले गर्दाखेरि चाहिँ अनुमान वा भविष्यवाणी दिइन्छ। अनि पश्चवाक्य भनेको दोस्रो खण्डमा भने अग्रवाक्यसँग सम्बन्धित वा विपरीत हुने कुरा प्रस्तुत गरिन्छ। सम्बन्धित कुरा पनि आउन सक्छ, त्योसँग मिल्ने कुरा पनि आउन सक्छ। त्योभन्दा यो पहिलो खण्डमा गरिएको कुराभन्दा चाहिँ विपरीत कुरा पनि आउन सक्छ हैन। त्यो दुईटै अवस्था चाहिँ आउन सक्छ भनेर हामीले बुझिराख्नु पर्ने हुन्छ। त्यस पछाडि यसलाई थप अध्ययन गर्नको लागि हामी यो टेबललाई हेरौँ। क्रिया र विशेषणसँग टेन्स अनुसार चाहिँ हाम्रो उल थेन्दे यो ग्रामर टर्मलाई चाहिँ कसरी प्रयोग गर्ने भनेर चाहिँ यहाँनिर दिएको छ। सबभन्दा फर्स्टमा चाहिँ ख्वाग पास्ट टेन्ससँग प्रयोग गरेर देखाएको छ। पास्ट टेन्ससँग प्रयोग गर्दाखेरि भिएसटी अथवा एएसटीसँग चाहिँ पास्ट टेन्सका प्रत्ययहरू आस, अस, यस, हेस प्रयोग गरेर चाहिँ त्यो पछाडि उल थेन्दे जोडिन्छ हैन। सम्पूर्ण पास्ट टेन्सका प्रत्ययमा चाहिँ फाचिम भएका कारणले उल पछाडिपट्टि लाग्छ र एक स्पेसमा थेन्दे प्रयोग गरिन्छ। जस्तै छाक्दा छ विशेषणसँग प्रयोग गरियो, आ फाचिम, आ भवेल चाहिँ अन्तिममा आछ, त्यही भएको कारणले चाहिँ आस जोडियो अनि त्यस पछाडि उल अनि थेन्दे, यसलाई पढ्दाखेरि चाहिँ जागा सुल थेन्दे भयो हैन। सानो भएको होला अथवा सानो भयो होला भनेर चाहिँ हामीले भन्न सक्छौँ यसलाई हैन। आ भएको कारणले आस जोडियो, पास्ट टेन्सको प्रत्यय, त्यसपछि उल थेन्दे जोडियो, चागासुल थेन्दे, यसको अर्थ सानो भयो होला अथवा सानो भएको होला भनेर भन्न सकियो पास्ट टेन्सको रूपमा। त्यस पछाडि मक्ता क्रियालाई चाहिँ प्रयोग गरेर दिएको छ। अ अन्तिम भवेल छ, अस आउने भयो अनि उल थेन्दे जस्ताको तस्तै आयो। यसलाई पढ्दाखेरि चाहिँ मगसुल थेन्दे, खायो होला अथवा खाएको होला भन्ने अर्थमा चाहिँ यो गयो। त्यस पछाडि अर्को छ, यसलाई हेरौँ। वर्तमानकालमा प्रयोग गर्दाखेरि चाहिँ दा काटियो, यसमा चाहिँ कि उल कि रिउल थेन्देको प्रयोग गरिन्छ हैन। कन्सोनेन्ट इन्डिङ आयो भिएसटी अथवा एसटीमा भनेदेखि उल थेन्देको प्रयोग गरिन्छ। भवेल इन्डिङ आयो भनेदेखि चाहिँ रिउल थेन्देको प्रयोग गरिन्छ। छाक्दा आयो, ग फाचिम आयो, फाचिम आएपछि उल थेन्देको प्रयोग गर्नु पर्यो, त्यही भएर चाहिँ छागुल थेन्दे, सानो होला प्रेजेन्ट टेन्स फर्ममा चाहिँ हैन, सानो होला भन्ने अर्थमा चाहिँ गयो। यो सानो होला भन्दाखेरि चाहिँ यो प्रेजेन्ट टेन्समा युज गरे पनि यसले चाहिँ सिम्पल फ्युचरमा सानो हुने होला भन्ने तरिकाले चाहिँ भविष्यवाणी गरेको चाहिँ अर्थमा चाहिँ यो जान्छ हैन। त्यसै गरी अर्को मक्ता, यो ग फाचिम आयो, दुईटै फाचिम फाचिम आएकै आएछ, यसमा पनि उल थेन्दे लाग्ने भयो, मगुल थेन्दे, खाने होला हैन। सिम्पल फ्युचरमा चाहिँ खाने होला भन्ने तरिकाले चाहिँ वर्तमान कालमा भने पनि यो चाहिँ सिम्पल फ्युचरमा खाने होला भनेर चाहिँ अनुमान गरेको अर्थमा चाहिँ यसको अर्थ लाग्छ। त्यस पछाडि नाउनसँग प्रयोग गर्दाखेरि पनि हामीले केही कुराहरू विचार गर्नुपर्ने हुन्छ। जस्तै ख्वाग पास्ट टेन्समा प्रयोग गर्नुपर्दाखेरि यसको चाहिँ दुईटा टर्म छ, कि यसुल थेन्देको प्रयोग गरिन्छ कि इ असुल थेन्देको प्रयोग गरिन्छ। पास्ट टेन्समा चाहिँ नाउनसँग प्रयोग गर्दाखेरि यदि नाउनको इन्डिङ चाहिँ भवेल इन्डिङ छ भनेदेखि त्यस्तो बेला चाहिँ यसुल थेन्देको प्रयोग गर्ने। जस्तै फुजा इदा छ, फुजा जा आ भनेको भवेल इन्डिङ भयो, भवेल इन्डिङमा चाहिँ यसुल थेन्देको प्रयोग गर्ने, फुजा यसुल थेन्दे धनी भयो होला अथवा धनी भएको होला भन्ने अर्थमा गयो। त्यसै गरी हाक्सेङ इदा छ, ङ फाछिम आयो हैन, फाछिम भएकोमा चाहिँ इ असुल थेन्देको प्रयोग गर्ने, हाक्सेङ इ असुल थेन्दे विद्यार्थी भएको होला भन्ने अर्थमा चाहिँ गयो। त्यस पछाडि वर्तमान कालमा युज गर्दाखेरि चाहिँ फाछिम भए पनि नभए पनि इल थेन्देको प्रयोग गरिन्छ। यो चाहिँ सजिलो छ। जस्तै फुजा इदा छ, फुजा इल थेन्दे, अब यो भवेल इन्डिङ आउँदाखेरि इल थेन्देको प्रयोग गरियो, कन्सोनेन्ट इन्डिङ आउँदाखेरि पनि प्रयोग गर्ने त्यही इल थेन्दे नै हो। इल थेन्दे, हाक्सेङ इल थेन्दे विद्यार्थी होला, धनी होला, धनी हुने होला, विद्यार्थी हुने होला पनि यसलाई भन्न सकियो। यसरी चाहिँ हामीले प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचरमा चाहिँ यसरी प्रयोग गर्न सक्छौँ हैन। फ्युचरको त कुरा भएन, तर यो प्रेजेन्ट टेन्समै प्रयोग गरे पनि लगभग यसले चाहिँ झन्डै झन्डै फ्युचरको चाहिँ गेस गरिराखेको हुन्छ हैन। यो पास्ट टेन्सको त पास्ट टेन्सको भइहाल्यो, यो प्रेजेन्ट टेन्स फर्ममा युज गर्दाखेरि चाहिँ यो प्रेजेन्ट टेन्सले चाहिँ सिम्पल फ्युचरको अनुमानलाई चाहिँ व्यक्त गरिराखेको हुन्छ। यति कुरा अध्ययन गरिसकेपछि यो वार्तालाप छ। यो वार्तालाप हामी सबभन्दा सुरुमा यो चित्रको वार्तालापलाई चाहिँ सकेर त्यस पछाडि तलको वार्तालाप हेर्नेछौँ। जस्तै वार्तालापको यो चित्रमा दिएको वार्तालाप इक्जाम्पलहरूमा चाहिँ फर्स्ट इक्जाम्पल रहेको छ खा र नाको कन्भर्सेसन छ। खाले भनिरहेछ फारामी हावा चाहिँ मानी धेरै फुने यो चलेको रहेछ त भनेर भन्यो, हावा धेरै चलिरहेको रहेछ त भनेर भन्यो। नाले भनेको छ फारामी फुलम्यन हावा चल्यो भनेदेखि छुल थेन्दे चिसो हुन्छ होला हैन, हावा चल्यो भनेदेखि चिसो हुन्छ होला। तात्तु थागे न्यानो इप्को लगाएर चाहिँ खानुनले छोकेसयो जानु चाहिँ राम्रो हुनेछ भनेर भन्यो। हाम्रो मेन ग्रामर छु उल थेन्दे उल थेन्दे यहाँनिर चाहिँ युज भइरहेछ, चिसो हुन्छ होला भनेर हैन। अब यहाँनिर चाहिँ चिसो हुन्छ होला भनेर चाहिँ अनुमान व्यक्त गरिरहेछ। यसको पृष्ठभूमि चाहिँ के थियो भनेदेखि हावा चलिरहेको छ भनेर चाहिँ कुराकानी चाहिँ यो पृष्ठभूमिको आधारमा आयो। त्यसको आधारमा चाहिँ हावा चल्यो भनेदेखि चिसो हुन्छ होला भनेर चाहिँ गेस गरिरहेछ हैन। अब छुप्ता थियो हाम्रो, छुप्ता विशेषण आयो, दा काटियो। अब ब फाछिम आयो, फाछिम आउने बित्तिकै हामीले प्रयोग गर्ने भनेको उल थेन्दे अथवा उल थेन्देमा उल थेन्देको प्रयोग गर्नु पर्यो। अब ब फाछिम छ र भवेलबाट सुरु भएको प्रत्यय भेट्छ भनेदेखि ब हराएर चाहिँ यसले चाहिँ यस्तो उ छोडेर जान्छ, त्यही हुने भयो। छु जस्ताको तस्तै आउने भयो। अब यो उल चाहिँ यस्तो खाले उल हुने भयो, छु उल, अनि त्यस पछाडि एक स्पेसमा then they हुने भयो। यसरी चाहिँ छु उल थेन्दे यसरी चाहिँ भएको। छु उल थेन्दे चिसो हुन्छ होला, तात्तु थागे हिपको खानुनगे छोकेसयो न्यानो लगाएर भनेको न्यानो कपडा लगाएर चाहिँ जानु राम्रो हुनेछ भनेर चाहिँ उसले भन्यो। त्यस पछाडि अर्को कन्भर्सेसन इक्जाम्पल हेरौँ। वे इमिङ सिगा वे इमिङ जी ओनुल आज चाहिँ थोङ छाङ वे ए सहकर्मीको बेलामा अथवा सहपाठीको बेलामा ओन्देयो आउँछिन् रे भनेर चाहिँ प्रश्न सोध्यो। त्यस पछाडि नाले भनिरहेछ मुरुगेश छयो थाहा छैन, फल्स अलरेडी अथवा पहिले नै छोथे जाङ्गुल निमन्त्रणा पत्र फादासुल थेन्दे पाउनुभयो होला अथवा पाउनु भएको होला, यल लागि अम्ने यो सम्पर्क छैन त भनेर चाहिँ भनिरहेछ। उसले सम्पर्क गरेको छैन त भनेर भनिरहेछ। हाम्रो मूल ग्रामर युज भएको भनेको चाहिँ यहाँनिर फादासुल थेन्दे पास्ट टेन्समा चाहिँ युज भइरहेछ हैन। फात्ता थियो, फात्ता थियो दा काट्दाखेरि आएको कारणले गर्दाखेरि यसमा चाहिँ आस पास्ट टेन्सको प्रत्यय आस जोडियो, त्यही भएर फादास भयो। अनि त्यस पछाडि उल थेन्दे चाहिँ जस्ताको तस्तै जोडिएको छ। फादासुल थेन्दे पाउनु भयो होला अथवा पाउनु भएको होला। के पाउनु भएको होला? निमन्त्रणा पत्र चाहिँ हैन। छोथे जाङुल फादासुल थेन्दे पाउनु भएको होला। यो लागि भने अझैसम्म चाहिँ सम्पर्क गर्नुभएको छैन भन्ने अर्थमा चाहिँ सम्पर्क छैन त भनेर चाहिँ भनिराखेको छ। त्यस पछाडि कन्भर्सेसन अध्ययन गर्ने क्रममा अझै हामी यहाँ तल पनि छ चित्र बिनाका कन्भर्सेसनहरू, यो माथि चाहिँ चित्र सहितको कन्भर्सेसन थियो। अब चित्र बिनाका कन्भर्सेसनहरूलाई हेरौँ। खाले भनिरहेछ सिहम खोङबुरुल परीक्षाको पढाइ आन हेस नगरेकाले खुनिरियो ठुलो समस्या भयो छ धोयो म पनि हैन, उसले पनि चाहिँ पढाइ गरेको रहेन रहेछ परीक्षाको लागि, त्यही भएर चाहिँ छतोयो भन्यो म पनि। सियमोल मोतफोम्यन परीक्षा दिन सकिएन भने छिनगुबुल भनेको अपग्रेड चाहिँ मोथाल थेन्दे, मोथा दा थियो, दा काट्दाखेरि हा भवेलिनी आएको कारणले गर्दाखेरि चाहिँ रिउल थेन्दे प्रयोग गर्यो। मोथाल थेन्दे हुन सक्दिन होला, खक्चङ यो चिन्ता लागेको छ भनेर चाहिँ उसले भनिरहेछ हैन। मोथादा थियो, अब नपढेको उनीहरूको चाहिँ पृष्ठभूमि भयो, नपढेको कारणले चाहिँ अब बढुवा हुन सक्दिनँ होला भनेको क्लास चाहिँ अपग्रेड हुन सक्दिनँ होला भनेर चाहिँ चिन्ता गरेको कुरा चाहिँ उनीहरूले चाहिँ यो ग्रामर युज गरेर चाहिँ भनिरहेछ। मोथाल धेन्दे छिनगुबुल मोथाल धेन्दे मोथाल थेन्दे हैन, बढुवा हुन सक्दिनँ होला, खक्चङ यो चिन्ता लागेको छ भन्ने रूपमा चाहिँ प्रयोग भयो। त्यस पछाडि अर्को कन्भर्सेसनलाई हेरौँ। छन्यगे बेलुका साँझमा चाहिँ थेकबेगा यो पार्सल डेलिभरी चाहिँ हाना एक ओनुन्दे आउनेछ, छोम कृपया चाहिँ फादा जुसेयो लिइदिनुहोस् अथवा लिइदेऊ भनेर चाहिँ खाले नालाई भन्यो। नाले भनिरहेछ छदो म पनि छन्यगेनुन साँझमा चाहिँ छिबे घरमा अप्सुल थेन्दे हुँदिन होला अत्त खाज्यो, अब के गर्ने कसो गर्ने भनेर चाहिँ उसले प्रति प्रश्न गरिरहेछ। अप दा थियो, दा काट्यो, ब र स ब यो कन्सोनेन्ट एन्डिङ आएको कारणले गर्दाखेरि चाहिँ उल थेन्देको प्रयोग गर्यो। अप्सुल थेन्दे हुँदिन होला, हुने छैन होला को रूपमा चाहिँ भयो। छिबे अप्सुल थेन्दे साँझमा चाहिँ बेलुकामा चाहिँ म पनि घरमा हुँदिनँ होला हैन। अब ऊ व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ पृष्ठभूमि चाहिँ कस्तो थियो भनेदेखि ऊ व्यस्त भएको कारणले यो खा व्यस्त भएको कारणले चाहिँ साँझमा चाहिँ एउटा पार्सल आउँछ लिइदिनुहोस् है भन्दाखेरि चाहिँ अब पृष्ठभूमि त्यस्तै थियो। त्यसको आधारमा चाहिँ उसले चाहिँ के भन्यो, म पनि चाहिँ अब घरमा चाहिँ हुँदिनँ होला, म पनि व्यस्त छु भन्ने हिसाबले चाहिँ छ त म पनि छन्यगेनुन साँझमा चाहिँ छिबे अप्सुल थेन्दे घरमा चाहिँ हुँदिनँ होला, अत्त खाज्यो, अब के गर्ने कसो पो गर्ने हो भनेर चाहिँ उसले प्रतिप्रश्न गर्यो। त्यस पछाडि अर्को पनि कन्भर्सेसन छ, यसलाई हेरौँ। अझै हिजो चाहिँ यागुन हानुरागो राति काम गर्नुभएकाले, रात्रि ड्युटी चाहिँ गर्नुभएकाले मानी धेरै चाहिँ फिगुन हेसुल थेन्दे धेरै थाक्नुभयो होला हैन। अब हिजो नाइट ड्युटी गर्नुभएकोले चाहिँ धेरै थाक्नुभयो होला। ओनुरुन आज चाहिँ इल्चिक चाँडै थुर खासेयो जानुहोस् भनेको घरतिर चाहिँ जानुहोस् भनेर चाहिँ भनिरहेछ हैन। अब यो साउजीले भनेको होला हैन, खाले साउजीले अथवा म्यानेजरले चाहिँ यसरी भनिरहेछ हैन। हिजो चाहिँ नाइट ड्युटी गर्नुभएकोले धेरै थाक्नु भएको होला। अनि यहाँनिर चाहिँ हाम्रो यो ग्रामर युज भइरहेछ। फिगोन हादा थियो, हादालाई पास्ट टेन्सको प्रत्यय चाहिँ हेस्स बनाइन्छ। त्यस पछाडि सम्पूर्ण यो पास्ट टेन्सको प्रत्ययमा चाहिँ सस आउने भएको कारणले गर्दाखेरि चाहिँ उल थेन्दे युज गरियो। फिगोन हेस्सुल थेन्दे थाक्नु भएको होला हैन, थाक्नु भएको होला। ओनुरुन इल्चिक थुरा खासे हो, आज चाहिँ छिट्टै जानुहोस् भनेर भन्यो। त्यस पछाडि नाले पनि जवाफ फर्काएको रहेछ, खेन्चान सुब्निदा ठिकै छ हैन, त्यस्तो केही छैन, ठिकै छ भनेर भन्यो। ओनुल त आज पनि यागुन हाल्छु इसुब्निदा रात्रि काम चाहिँ नाइट ड्युटी चाहिँ गर्न सक्छु भनेर चाहिँ उसले भन्यो। त्यस पछाडि हामीलाई यहाँनिर अर्को नियम दिएको छ। उल then they हामीले चाहिँ यति मात्र प्रयोग गरिरहेको थियौँ योभन्दा माथि भनेदेखि यहाँ चाहिँ यो प्रयोग गरेर उल अथवा रिउल थेन्दे यो वाक्यको अन्त्यमा पनि प्रयोग हुन्छ। यसरी चाहिँ यो थपेर चाहिँ वाक्यको अन्त्यमा पनि प्रयोग गर्न सकिन्छ। यस अवस्थामा यसले अनुमान, बोल्ने व्यक्तिको विचार वा सम्भावना जनाउँछ। यसरी चाहिँ उल थेन्दे यो अथवा रिउल थेन्दे यो टपिक प्रयोग गरेर चाहिँ यो फर्म्याट प्रयोग गरेर चाहिँ वाक्यको अन्त्य गरेको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ बोल्ने व्यक्तिको त्यो अनुमान हो, विचार हो अथवा उसले चाहिँ जनाएको सम्भावना हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। सम्पूर्ण चिज चाहिँ त्यो बोल्ने व्यक्तिको चाहिँ हो है भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँनिर छेना सिएगे छेनाजीलाई खाच्छी सँगै चाहिँ यहेङ भ्रमण खाजागो हाल्कायो जाउँ भनेर सोध्ने कि भनेर चाहिँ क्वेसन गरिरहेछ। नाले भनेको छ छेना सिनुन छेनाजी चाहिँ योजुम आजकल चाहिँ फापुल थेन्देयो भनेर चाहिँ यहाँनिर रिउल थेन्देयो प्रयोग गरेर चाहिँ वाक्य अन्त गरिरहेछ हैन। छेनाजी चाहिँ आजकल व्यस्त हुनुहुन्छ होला भनेर चाहिँ भन्यो। यो व्यस्त हुनुहुन्छ होला भनेर चाहिँ जुन अनुमान छ यो चाहिँ उसको व्यक्तिगत अनुमान हो, बोल्ने व्यक्तिको चाहिँ उसको आफ्नो वक्ताको चाहिँ अनुमान हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ हैन। फाप्पु दा थियो, भवेल इन्डिङ दा काट्दाखेरि चाहिँ फाप्पु भवेल इन्डिङ आएको कारणले गर्दाखेरि चाहिँ रिउल थेन्देयोको चाहिँ प्रयोग गर्यो। प्रयोग गर्ने तरिका चाहिँ त्यही हो। तर यसरी चाहिँ यो लागेर चाहिँ एन्डिङ भएको छ भनेदेखि चाहिँ त्यो चाहिँ कम्प्लिटली चाहिँ वक्ताको चाहिँ विचार हो अथवा त्यो चाहिँ अनुमान हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ भनेर चाहिँ यहाँनिर भनेको थियो। ख्यङसु सिगा योजुम सिहम छुनबी हानुरागो फापुन्देयो। यो ख्यङसुजी चाहिँ अहिले परीक्षाको तयारीमा व्यस्त छन् रे भनेर भन्यो। त्यसपछि नाले भनिरहेछ इबनेनुन यसपटक चाहिँ कोक अनिवार्य रूपमा चाहिँ हापगखेया हालथेन्देयो अनिवार्य रूपमा चाहिँ पास गर्नै पर्ने होला भनेर चाहिँ उसले चाहिँ अनुमान व्यक्त गरिरहेछ। यो अनुमान व्यक्त गरेर चाहिँ उसले थेन्देयोको रूपमा चाहिँ सेन्टेन्स इन्डिङ गरिरहेछ। यो भनेको चाहिँ उसको व्यक्तिगत के हो, अनुमान हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ हैन। हाप्यक हेया हाल थेन्देयो पास गर्नै पर्ने होला भयो। हादा थियो, त्यही भएर चाहिँ रिउल थेन्देयोको चाहिँ प्रयोग भयो। त्यस पछाडि अर्को पनि छ कन्भर्सेसन, यसलाई पनि हेरौँ। थेफोङ्गी वास तुफान यो हुरी बतास चाहिँ आएकाले फिएङ्गीगा प्लेनहरू चाहिँ मोदु सबै छेसो थेयसयो भनेर भन्यो हैन। सबै प्लेनहरू चाहिँ रद्द भए, क्यान्सलेसन भए भनेर भन्यो। त्यसपछि नाले भनिरहेको छ थेफुङ्गी यो तुफान चाहिँ हुरी बतास चाहिँ ओजी आनादराम्यन नआएको भए फिहेङ्गीगा प्लेनहरू चाहिँ छेसो थोजी रद्द छेसो थोजी आनासुल थेन्देयो भनेर भन्यो हैन। रद्द हुने थिएन होला भनेर चाहिँ उसले आफ्नो चाहिँ व्यक्तिगत विचार चाहिँ यसरी प्रकट गरिरहेछ हैन। छेसो थोजी आनाता थियो, दा काट्दाखेरि चाहिँ यो आस प्रयोग गरेको कारणले गर्दाखेरि चाहिँ उल थेन्देयोको चाहिँ प्रयोग गर्यो। आनासुल थेन्देयो, आनासुल थेन्देयो हुने थिएन होला भनेर चाहिँ पास्ट टेन्सको रूपमा चाहिँ आफ्नो व्यक्तिगत विचार चाहिँ प्रयोग उसले चाहिँ व्यक्त गर्यो हैन। त्यो हुरी बतास नआएको भए चाहिँ प्लेनको उडानहरू चाहिँ रद्द हुने थिएन होला भनेर चाहिँ उसले भन्यो। त्यस पछाडि हामीलाई यहाँनिर दुईटा ग्रामरको चाहिँ कम्पेयर गरेर दिएको छ, उन्दे न्युन्दे र उल रिउल थेन्दे। यो आज हामीले पढेको ग्रामर, यो हामीले पढिसकेको ग्रामर। यो दुईटा बिच चाहिँ के फरक छ भनेर चाहिँ हामीलाई यहाँनिर एउटा सानो दिएको छ। यहाँनिर के भनेको छ भनेदेखि हालको परिस्थितिको पृष्ठभूमि वा थप जानकारी दिनको लागि चाहिँ उन न्युन्देको चाहिँ प्रयोग गरिन्छ भनेदेखि भविष्य वा सम्भावनाबारे अनुमान अपेक्षा जनाउन प्रयोग गरिन्छ। यो उल रिउल थेन्दे भनेको चाहिँ भविष्यवाणी वा सम्भावनाबारे हैन, भविष्यको यो मेन टपिक चाहिँ यो भविष्य वा सम्भावनाबारे अनुमान अपेक्षा जनाउनको लागि प्रयोग गरिन्छ। तर यसमा पास्ट टेन्सको प्रत्यय जोड्यो भनेदेखि चाहिँ यो बितिसकेको कुराको बारेमा पनि अनुमान जनाउनको लागि चाहिँ प्रयोग गर्न सकिन्छ। तर यहाँ चाहिँ भविष्य वा सम्भावनाबारे अनुमान अपेक्षा जनाउन प्रयोग गरिन्छ भनेर भन्यो। जस्तै छिगुम फिगा ओ नुन्दे हैन, यो ओदा थियो, उन न्युन अनि नुन्दे पनि हो यसमा, त्यहाँ यहाँ टपिकमा चाहिँ नुन्दे लेखेको छैन। ओ नुन्दे हैन, परिरहेको छ, अहिले पानी परिरहेको छ। ऊ सानुल खाजीको खासेयो, छाता लिएर जानुस्। अहिले पानी परिरहेको छ, यो अहिलेको कुरा गर्नु पर्दाखेरि चाहिँ यो उन न्युन नुन्देको प्रयोग गरिन्छ अहिलेको कुरा गर्नु पर्दाखेरि चाहिँ हैन। तर यो भविष्यको कुरा अलिकति पछाडिको कुरा गर्नु पर्यो भनेदेखि चाहिँ त्यसमा चाहिँ त्यो पनि अनुमानको रूपमा चाहिँ व्यक्त गर्नु पर्यो भनेदेखि चाहिँ फेरि उल अथवा रिउल थेन्देको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। ओवे अपराह्नमा चाहिँ फिगा ओल थेन्दे पानी पर्छ होला, ऊ सानुल खाजीको खासेयो, छाता लिएर जानुस् भनेर भन्यो हैन। अब यो चाहिँ अलिक एकछिन पछाडि हैन, फ्युचरको अनुमान गर्नु पर्यो भनेदेखि चाहिँ यसरी उल थेन्दे रिउल थेन्देको प्रयोग गर्नुपर्छ भनेदेखि अहिले नै भएको कुराको चाहिँ हैन, अहिले हालको परिस्थितिको पृष्ठभूमिको आधारमा चाहिँ थप जानकारी केही दिनु पर्यो भनेदेखि चाहिँ हामीले उन न्युन नुन्देको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ हैन। अब यहाँ चाहिँ यही प्रयोग गर्दाखेरि उसानुल खाजीको खास्यो, उसानुल खाजीको खास्यो भनेको छ लास्टमा चाहिँ। तर यहाँनिर चाहिँ यो ग्रामर प्रयोग हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि अपराह्नमा पानी पर्छ होला भनेको अलिकति केही समय पछाडि चाहिँ पानी पर्छ होला भनेको चाहिँ यो चाहिँ अलिकति भविष्य वा अलिकति सिम्पल फ्युचरको चाहिँ कुरा गरिराखेको हुन्छ भनेदेखि यो उन न्युन नुन्देले चाहिँ अहिले हालको कुरा चाहिँ गरिराखेको हुन्छ। त्यही कुरा चाहिँ यसमा फरक छ। त्यस पछाडि संवाद अभ्यास भनेर अझै यहाँनिर दिएको रहेछ, यसलाई पनि हेरौँ। कफी हान्जान कफी दिनुहुन्छ कि भनेर चाहिँ क्वेसन सोधिरहेछ। नाले भन्यो छिगुम कफिरुल मासिम्यन, अहिले कफी पियो भने छामी आन ओल थेन्दे, निन्द्रा आउँदैन होला अथवा निन्द्रा लाग्दैन होला, उयुरुल थुसेयो, पानी चाहिँ दुध चाहिँ पिउनुहोस् भनेर भन्यो हैन। उयुरुल थुसेयो, कफी पियो भनेदेखि चाहिँ अलिकति निन्द्रा भगाउँछ भन्छन् नि, त्यही कारणले गर्दाखेरि चाहिँ अहिले कफी पिउनु भयो भनेदेखि चाहिँ छामी आन ओल थेन्दे, निन्द्रा लाग्दैन होला भनेर चाहिँ के भयो अनुमान गरिरहेछ। उयुरुल थुस्यो, पानी दुध चाहिँ पिउनुहोस् भनेर चाहिँ भन्यो। त्यस पछाडि ओहुए खाछी टेनिसुरुल छिल्कायो, आज दिउँसो चाहिँ टेनिस खेलौँ कि भनेर चाहिँ भन्यो। ओहुए नुन दिउँसो नाल्सिगा ख्वे थौल थेन्देयो, आज दिउँसो चाहिँ मौसम निकै तातो हुन्छ होला। थप्ता थियो, यो ब भएको कारणले गर्दाखेरि चाहिँ यो उल थेन्देको ऊ चाहिँ यस्तो खाले भयो हैन, थप्ता थियो नि त, यो ब यहाँ हराएर चाहिँ उल थेन्देयो। यो चाहिँ फेरि व्यक्तिको चाहिँ आफ्नो व्यक्तिगत धारणा हैन, व्यक्तिगत अनुमान चाहिँ व्यक्त गर्नको लागि चाहिँ यो सेन्टेन्स एन्डिङको रूपमा चाहिँ यो निकै तातो हुन्छ होला भनेर चाहिँ उसले आफ्नो व्यक्तिगत अनुमान चाहिँ यसरी भनिराखेको छ हैन। टेनिस खेलौँ भन्दाखेरि आज अपराह्नमा चाहिँ मौसम चाहिँ निकै तातो हुन्छ होला हैन, थौल थेन्देयो भनेर चाहिँ भन्यो। त्यस पछाडि यसको यति नै रहेछ। आशा छ तपाईहरुलाई केही न केही नयाँ कुरा सिक्ने मौका मिल्यो होला भन्ने मैले आशा राखेको छु। लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला। यो केही दिनको यो हुलदुङ्गा आगजनीले गर्दाखेरि चाहिँ इन्टरनेटको समस्याले गर्दाखेरि केही दिनको लागि चाहिँ हाम्रो यो भिडियोहरू अपलोड हुन पाएन, त्यसको लागि सरी। सकेसम्म भ्याएसम्म चाहिँ म नियमित भिडियो हाल्ने प्रयास गर्नेछु। लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला। तपाईँको एक लाइक एक सेयर एक कमेन्टले चाहिँ मलाई अझै थप यस्तो भिडियोहरू बनाउनलाई हौसला प्रदान गर्नेछ। यति भन्दै हस्त हजुरको समय शुभ रहोस्। हस्त भिडियो हेरिदिनु भयो, खामसाहाम्निदा।